नेता र कार्यकर्तालाई फाइदा हुने कुरा हामीले गरिरहेका छैनौँ। नेपालका 3 करोड जनतालाई सुख दिने, हैन, आधुनिक बनाउने, स्वाधीन बनाउने त्यो कुरा गरिरहेका छौँ, हैन। हामी सबैको जन्म भएको आमा त वैशाख 9 नै हो त। सबै कम्युनिस्टहरूको हैन जन्म दिने, हैन, जन्माउने हुर्काउने वैशाख 9 नै हो। अप्रेल 22 हो, लेनिन जयन्ती पनि हो। त्यो दिन सब मञ्चमा आउँ, ल बोलाउँ न, सबैले हामीले छलफल गरौँ न, किन नयाँ नयाँ फराकिलो तरिकाले गरौँ न। 18बाट गर्नुहोस्, हैन। 12 वर्षमा सोभियत सङ्घ, हैन, संसार मन्दीमा गयो 30को दशकमा, सायद यहाँहरू सबैलाई थाहा छ। 30को दशकमा पुँजीवादी अर्थतन्त्र सङ्कटमा गयो, तर त्यहाँ 30% 20%को दरले आर्थिक वृद्धि दर भइरहेको थियो रसियामा, भन्नुहोस् न। अब अहिले मान्छेले उदाहरण दिन्छन् यही तपाईँको चाहिँ सिङ्गापुरकै पनि, मलेसियाकै पनि, होइन, अब कम्युनिस्टको कुरा छोडौँ भन्ने हो भने, होइन, त 15 वर्षमा त्यसको वृद्धि दर, त्यसको स्थिरता, त्यस कहाँ पुगेको छ? अब मिडियाको बारेमा त यहाँ धेरै घगडान अब विज्ञहरू हुनुहुन्छ, अहिले पनि लडिराख्नु भएको छ, निकै मेहनत गरेर यहाँसम्म आउनु भएको छ र जे जति उपलब्धिहरू नेपालमा चाहिँ हासिल गरिएका छन्, राजनीतिक शक्तिहरूले पनि आफ्नो ठाउँबाट पत्रकारितालाई निकै ध्यान दिएको हामी देख्छौँ। तर मुख्य योगदान भनेको फेरि त्यही क्षेत्रमा रहेका पत्रकार साथीहरूको नै हो। विभिन्न समयमा धेरै कठिन सङ्घर्षहरू गर्दै, त्यसको लागि आवश्यक बलिदान पनि गर्दै, हैन, त्याग गर्दै, जेल नेल खाँदै, हिरासत खाँदै, लड्दै भिड्दै जो आउनु भएको छ, तपाईँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। यहाँसम्म ल्याउनु भएको छ र यो एउटा प्रगति र परिवर्तन नै हो। यसलाई हामीले कमजोर ठान्नु हुँदैन। नेपालमा अझ यो सशक्त प्रकारले मुखारित भएको छ। नेपालको पत्रकार सङ्गठनहरू शक्तिशाली नै हामी देख्छौँ। त्यो केवल लेख्ने, छाप्ने, बोल्ने हिसाबले मात्रै होइन कि एउटा जनताको अधिकारलाई संरक्षण गर्ने र पत्रकारितालाई जनताको अधिकारसँग जोडेर, देशको हितसँग जोडेर, हैन, अभिव्यक्त गर्ने या त मुखारित गर्नेमा पत्रकार सङ्गठन, खास गरी अहिले त पत्रकार महासङ्घले नै त्यसको नेतृत्व गर्छ, प्रेस काउन्सिल पनि भयो, अनि विभिन्न सङ्गठनहरू पनि छन् जो गरिराख्नु भएको छ, त्यसको लागि हामीले धन्यवाद दिनुपर्छ। यो एउटा सफलता नै हो। जसरी राजनीतिक क्षेत्रमा विभिन्न समयमा ठुला ठुला क्रान्ति भएका छन् र त्यसले एउटा महत्त्वपूर्ण परिवर्तन गर्दै यहाँसम्म ल्याइपुर्याएको छ, गणतन्त्रसम्म हामी आइपुगेका छौँ। त्यही प्रकारले एउटा गणतन्त्रको अभिव्यक्तिको रूपमा पत्रकारिता क्षेत्र पनि नेपालमा स्थापित छ। यो चाहिँ महत्त्वपूर्ण कुरा र एउटा लडाइँ, क्रान्ति, सङ्घर्षकै एउटा परिणाम हो। त्यसर्थमा पत्रकार बन्धुहरूलाई र यसका अग्रजहरूलाई या सङ्गठनहरूलाई हामीले धन्यवाद दिनुपर्छ। म यहाँ त किनकि त्यो बेला हामीलाई थाहा छ, सबै बेलामा पञ्चायतदेखि हामी हाम्रो उमेरका मान्छेहरू त्योभन्दा अगाडिबाट लडाइँ त हुँदै हुनुहुन्छ, हामी आफै पञ्चायतदेखि चाहिँ सङ्घर्षमा छौँ। भन्नुहोस् न, हामी काठमाडौँमा पढ्थ्यौँ त्यति बेला, सुरुमा 44-45देखि हामी यहाँ प्रत्यक्ष सङ्घर्षमा छौँ। त्यति बेलादेखि नै पत्रकारिता क्षेत्र चाहिँ एउटा परिवर्तनको पक्षमा लडिराखेको थियो भन्नुहोस् न। कहिले भूमिगत रूपले, कहिले खुल्ला रूपले, कहिले सङ्गठित प्रकारले, कहिले एक्लै एक्लै, विभिन्न ढङ्गले चाहिँ पत्रकारहरू र पत्रकार सङ्गठनहरू लडिराखेको हामी देखेका छौँ भन्नुहोस् न। पञ्चायत फाल्नेमा पनि पत्रकार साथीहरूको र यो मिडियाको सञ्चार माध्यमको चाहिँ ठुलो भूमिका छ। त्यसपछि लगातार नेपालमा हुने विदेशी हस्तक्षेप र गलत खालका चाहिँ एउटा निरङ्कुशतावादी सोचका विरुद्धमा लड्नेमा लगातार भएको छ। र हामी माओवादीको हकमा त झन् कस्तो हो भन्नुहुन्छ भने हामी जब जनयुद्धमा गयौँ, वास्तवमा हामीलाई त्यति पूर्वाग्रह नराखेर भन्छु म चाहिँ, हामीप्रति धेरै पूर्वाग्रह थिएन पत्रकार साथीहरूको। कठिन अवस्थामा पनि के हो सत्य तथ्य बाहिर ल्याउने कुरामा पत्रकार साथीहरूको ठुलो एउटा सहयोग हामीलाई रहेको हो भन्नुहोस् न। इभन कृष्णसेन इच्छुकको शहादतलाई बाहिर ल्याउनेमा पनि पत्रकार बन्धुहरूको नै सबभन्दा महत्त्वपूर्ण चाहिँ योगदान छ। अझ यस्ता थुप्रै हजारौँ केसहरू, मुद्दाहरू छन् जहाँ पत्रकार सङ्गठनले चाहिँ पूर्वाग्रह रहित प्रकारले जनताको पक्षमा आवाज उठाउने या अग्रगामी र क्रान्तिकारीहरूलाई एउटा सापेक्षिक सहयोग, पुरै अब आफ्ना सीमा हुन्छन् तर सापेक्षिक सहयोग चाहिँ पुर्याउँदै आएको छ। यो चाहिँ साँचो कुरा हो, जो कुरा यहाँ राख्नु परेको हो। पछि अब यो 64 पछि फेरि जो एउटा नयाँ शान्तिकाल जस्तो अथवा वार्ताकाल सुरु भयो, त्यसपछि पनि यहाँ जस्तो पत्रकार साथीहरूले राख्नुभयो, परिवर्तनपछि सङ्गठित भएको सरकार र राज्यले पनि पत्रकारको क्षेत्रमा अथवा सूचना सञ्चारको क्षेत्रमा ध्यान दिन नसकेका कुराहरू, अझ पत्रकार साथीहरू, व्यवसायी पत्रकारहरूको हित रक्षा गर्ने, उनीहरूको अधिकार संरक्षण गर्ने कुरामा कैयौँ बेला राज्यबाट त्रुटिहरू भएका छन् या कमजोरी, गम्भीर खालका कमजोरीहरू पनि भएका छन्। त्यस बेला पनि पत्रकार साथीहरूले, सङ्गठनले राम्रोसँग सङ्घर्ष गर्नुभएको छ र हामीले लगातार मद्दत पनि गर्दै आएका छौँ। यो कुरा पनि फेरि हामीले थप्नुपर्छ। जति पनि पत्रकार सङ्गठनका सङ्घर्षहरू छन् या पत्रकार साथीहरूका, यहाँ अघि एकजना उदाहरण पनि दिनुभयो हाम्रो महासचिव मित्रले, त्यो कुरा साँचो हो।
म सानो माध्यम भने कान्तिपुरमा चलेका सङ्घर्षहरू या अन्य विभिन्न क्षेत्रमा चलेका सङ्घर्षमा म आफै पनि सहभागी छु। त्योमा धेरै पटक त्यहाँको चाहिँ यो व्यवस्थापन समितिसँग, त्यसका मुख्य सञ्चालकहरूसँग म आफै छलफलमा पनि भाग लिएको छु। पत्रकार साथीहरूलाई चाहिँ व्यावसायिक ढङ्गले कसरी चाहिँ संरक्षण गर्ने, कसरी उहाँहरूको अधिकारको लागि लड्ने, कसरी बोल्ने भन्नेमा हामी लगातार सङ्घर्ष गर्दै आएका छौँ। त्यो कुरा पनि पत्रकार हाम्रो महासङ्घका पत्रकार कतै न कतै ख्याल गरिदिनु होला भन्ने हाम्रो आग्रह छ र तपाईँहरूको प्रतिवेदन आउँदाखेरि उल्लेख भइदियो भने हामी अझ सङ्घर्ष गर्न हामीलाई प्रेरणा, किन राजनीतिक शक्ति भनेको त हामी त लगातार जनताको अधिकारकै लागि लड्ने शक्ति हो हाम्रो बुझाइमा। त्यस कारण त्यो पनि एउटा चाहिँ हामी स्मरण गर्न चाहन्छौँ, फेरि गर्नु पनि भएको छ। र यहाँहरू सबैले जो अब त्यति बेला गणतन्त्रको पक्षमा निर्णय गर्ने कुरा चाहिँ साहसिक कदम थियो कि त्यो ठुलो कुरा थियो, त्यो पनि गर्नुभयो। पछिल्लो समयमा थुप्रै सङ्घर्ष अहिले दुवैजनाले यहाँ सबै साथीहरूले उठाउनु भएको छ, गोविन्द आचार्यदेखि हाम्रो प्रेस काउन्सिल महासङ्घको महासचिवहरूले, कि अहिले पनि कानुनी अल्झनहरू छन्, कानुनी त्रुटिहरू छन्। त्यहाँ पत्रकारहरूलाई संरक्षण गर्ने या उनीहरूको व्यावसायिक क्षेत्रलाई चाहिँ एउटा प्रवर्धन गर्ने कुरामा त्रुटिहरू या कमजोरीहरू छन् जो भन्नुभएको छ, त्यसमा कहाँ सहयोग चाहिन्छ हाम्रो पार्टी चाहिँ तयार छ। यो भने फेरि त्यो उचाल्ने पनि होइन, यो उचाल्न खोजेको कुरा पनि होइन, फेरि बाहिर एउटा हुन्छ त्यो होइन कि हरेक नागरिकहरूले होइन आफ्नो क्षेत्रको अधिकार प्राप्त गर्नु पाउनुपर्छ, सुनिश्चित हुनुपर्छ उसको अधिकार। त्योमा होइन हाम्रो तर्फबाट कानुनी सङ्घर्षमा, प्रशासनिक क्षेत्रमा या व्यावसायिक क्षेत्रमा या हाम्रो ठाउँबाट के कति सहयोग सङ्गठनात्मक रूपले गर्न सक्ने सहयोग चाहिँ हामी गर्नेछौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब सूचना सञ्चारको इतिहास त हामीलाई सबैलाई थाहा छ, हामी सबैले थोर बहुत पढ्दै आएको कुराहरू पनि भयो र वास्तवमा यसको सुरुवात नै जनताको सेवाको निम्ति भएको हो। सेवा, सहयोग, शिक्षाको लागि यो चाहिँ भएको हो भन्नुहोस् न, हिस्ट्री यसको त्यो हो। तर जब समाज विखण्डित भयो, वर्गमा विभाजित भयो, राजनीतिक सत्ता जन्मे, त्यसले चाहिँ आदिम एउटा सञ्चार माध्यमलाई प्रभावित गर्यो भन्छौँ हामी, त्यसले प्रभावित गर्यो र त्यो पछिल्लो समयमा जनताको सेवाबाट निश्चित शक्तिहरूको सेवा गर्नेमा बदलियो भन्नुहोस् न। बदलिन्छ, त्यो नियमै हो, त्यो पनि अन्य, त्यो पनि प्रगति नै हो होइन। एउटा जङ्गली घुमन्ते जीवनमा एउटा सूचना सञ्चार गर्नको लागि गरिने क्रियाकलाप र पछिल्लो समय सत्ता सङ्गठित भइसकेपछि सूचना सञ्चारका माध्यमहरूलाई प्रस्तुत गर्ने तरिकाहरू फरक पर्नु स्वाभाविक थियो होइन। वर्ग विभाजनले नै पत्रकारिता क्षेत्रमा अथवा सञ्चार क्षेत्रमा चाहिँ विभाजन ल्याएको हो भन्नुहोस् न। त्यसपछि जनताको सेवा अथवा सिँगै मानव जातिको सेवा गर्ने ठाउँबाट विभिन्न वर्गहरूको सेवा गर्ने या शक्तिको सेवा गर्नेमा सञ्चार माध्यमहरू बाँडिएका हुन्। आज पनि त्यो लडाइँ जारी छ। अघि जो यहाँहरूले भन्नुभयो, हामी जुनसुकै भए पनि आज सञ्चार माध्यम होइन एउटा कस्तो भइसकेको छ यसको आवश्यकताको हिसाबले भन्दाखेरि कम्युनिस्टहरूले पहिला पहिला नारा दिन्थे नि तिनवटा कुरा, घाँस बाँस कपास भन्ने थियो, पछि त्यसलाई अझ थपियो शिक्षा स्वास्थ्य भन्ने थपियो, अब एउटा पत्रकारिता पनि त्यस्तै आधारभूत आवश्यकता जस्तो बनिसकेको छ भन्नुहोस् न। आज अरू पनि छन्, अरू यातायातका कुरा छन्, थुप्रै छन्, तर त्यो मध्येमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य पत्रकारिता अथवा अभिव्यक्ति स्वतन्त्रता यो चाहिँ के भइसकेको छ भने मानव जातिको आधारभूत आवश्यकता भइसकेको छ, समाजको आधारभूत आवश्यकता भइसकेको छ। त्यस अर्थमा त्यसलाई सङ्गठित गर्ने, संरक्षण गर्ने र विकास गर्ने एउटा आवश्यकता छ। हामीलाई चाहिँ त्यो अनुभूति हुन्छ, त्यसकारण हामी चाहिँ प्रतिबद्ध छौँ। हाम्रो आफ्नो दृष्टिकोण छ, तर हामी त्योमा प्रतिबद्ध छौँ। हरेक नागरिक चाहिँ जसरी खानको लागि मान्छेलाई एउटा अपरिहार्य आवश्यकता छ, त्यसरी नै अभिव्यक्ति गर्ने, आफ्ना धारणा र विचारहरू प्रस्तुत गर्ने पनि मान्छेको एकदम अपरिहार्य आवश्यकतामा बदलिएको छ। यो कुरा म यहाँ राख्न चाहन्छु। तर आज त यो कुनै न कुनै रूपले प्रभावित छ। यहाँ जो त्यही क्षेत्रमा भुक्तभोगी साथीहरूले भनेपछि त हामीलाई अझ बढी सजिलो पनि भयो होइन। जस्तो तिनवटा क्षेत्रमा बाँडिएको छ भनेर हाम्रो गोविन्दजीले यहाँ भन्नुभयो, अरूले पनि भन्नुभयो होइन। कतै न कतैबाट भन्नुहोस् न अब कस्तो भइरहेछ अहिले सूचना सञ्चार भन्दाखेरि जनताको सेवा गर्नेबाट मालिकको सेवा गर्ने पनि खतरा छ है। त्यो पनि ठिकै छ, त्यो हुने कुरा पनि ठिकै छ, तर गलत क्रियाकलापहरूलाई संरक्षण गर्नेमा पनि यो गइराखेको छ भन्नुहोस् न। अहिलेको लडाइँ त्यहाँ छ भन्नुहोस् न। गलत क्रियाकलापको रक्षा गर्ने साधनको रूपमा पनि सूचना सञ्चार प्रयोग हुने खतराहरू चाहिँ छ, यो त्यो भइराखेको देखिन्छ कुनै न कुरा, तर त्यसलाई पनि हामीले अन्यथा ठान्नु हुँदैन, त्यो पनि स्वाभाविक हो। किनकि हरेक वर्गको हरेक शक्तिको आफ्नो आफ्नो चाहिँ स्वार्थहरू छन्, ती स्वार्थहरूलाई एकैचोटि समान ढङ्गले व्यक्त गर्न कसैले पनि सक्दैन, सापेक्षिक ढङ्गले नै गर्ने हो। त्यस कारण त्यो चाहिँ छ। तर सही कुरा के हो त भन्दाखेरि अधिकतम श्रमजीवी जनताको, अधिकतम प्रगतिशील जनताको, नागरिकहरूको होइन, समाजमा रहेका धेरैभन्दा धेरै हैन, श्रमजीवीहरूको संरक्षण सेवा, हैन, तिनलाई चाहिँ तिनको अधिकारको पक्षमा अभिव्यक्ति गर्ने सूचना सञ्चार आजको मुख्य हुनुपर्छ, मुख्य आवश्यकता त्यो हो भन्ने हामीलाई लाग्छ। त्यसको क्षेत्रमा हामीले योगदान गर्नुपर्छ। अब जहाँसम्म जनपत्रिका आयो, यो त्यही सार तत्त्वलाई यसले ग्रहण गर्नुपर्छ, आत्मसात गर्नुपर्छ र पूर्ति गर्नुपर्छ र गर्नेछ भन्ने हामीलाई विश्वास पनि छ। किनकि अघि साथीहरूले एउटा साहस पनि हो भन्नुभयो, अथवा यो राम्रो होस्, निरन्तर होस्, प्रकाशन गर्ने फेरि सकिने नहोस् भन्ने कुरा जो राख्नुभयो निकै महत्त्वपूर्ण सुझावहरू हो। त्यसलाई चाहिँ हाम्रो यो जनपत्रिकाको सम्पादक मण्डलीले चाहिँ ग्रहण गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ, गर्नै पर्छ। किनकि नत्र एउटा पत्रिका थप्नुको औचित्य छैन, होइन? हजारौँ पत्रिकाको बिचमा एउटा पत्रिका थप्ने सङ्ख्याको हिसाबले हेर्नु भने यसको अर्थ रहँदैन, तर यसले सही प्रकारले जनताको पक्षमा आफ्नो दृष्टिकोण दिन सक्यो, जनताको मद्दत गर्न सक्यो, देशको सेवा गर्न सक्यो र अगाडि बढिराखेका प्रगतिशील कार्यहरूलाई यसले चाहिँ सम्वर्धन गर्न सक्यो भने यो गुणात्मक ढङ्गले हजारौँको बिचमा फेरि एउटै भए पनि धेरै शक्तिशाली शक्तिको रूपमा या साधनको रूपमा यो अगाडि आउन सक्छ। त्यो आँट चाहिँ यसले गर्नै पर्छ भन्नुहोस् न। त्यसैले यसले के गर्नुपर्छ भन्दाखेरि सही दृष्टिकोण, सही विचार, होइन, त्यसपछि गएर जनता, राष्ट्र यसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर सिँगै विश्व मानव जातिको पक्षमा चाहिँ आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्ने, विचारहरू प्रस्तुत गर्ने र त्योमा शिक्षित दीक्षित गर्ने र त्यसको वरिपरि जनतालाई चाहिँ समेटेर लिएर जाने यसले चाहिँ गर्नुपर्छ। हाम्रो आशा छ कि यसले यो पुरा गर्नेछ। अब आयो तेस्रो कुरा, होइन, यहाँ जो सबैले भन्नु पनि भयो, अलिकति मूर्त ढङ्गले गोविन्दले भन्नुभयो, तर हामी सबैले कुनै न कुरोले भनेका छौँ। अब सबैको एउटा सहमति, एउटा खुसी लाग्छ अहिले, होइन? 64-65मा हामीले केही कुरा गर्दाखेरि मान्छेलाई सिङमा हाने जस्तो फिल हुन्थ्यो भन्नुहोस् न। त्यति बेला हामीले पार्टीभित्रै पनि भनेका थियौँ, पार्टी बाहिरै पनि भनेका थियौँ, जनताको भावनाहरूलाई उद्धत प्रकारले संस्थागत गर्न सकिएन भने त्यो राज्य प्रणाली कुनै ठाउँमा गएर सङ्कटग्रस्त हुन्छ है, होइन? मान्छेले जुन एउटा विश्वास, उद्देश्य, आशाका साथ बलिदान गर्छ त्यसलाई त्यही उचाइमा संस्थागत गर्न सकिएन भने त्यसले धेरै धेरै ठाउँमा ठक्कर खानुपर्छ, ठुला ठुला फेरि मूल्य चुकाउनु पर्ने स्थिति आउँछ हामीले भन्ने गर्थ्यौँ। यद्यपि त्यो अब धेरै त्यसको म गर्नु, तर आज चाहिँ सबै सरल ढङ्गले हाम्रो छलफलहरू हुने गरेको छ। अथवा नेपालको राज्य प्रणाली जानेर गएर अप्ठ्यारोमा परेको छ या अहिले सङ्कटमा परेको छ, त्यो बारेमा छलफल सहज भएको छ। अहिले चाहिँ हामीलाई मान्छेले त्यो भने बापत धेरै नै ठुलो तपाईँको चाहिँ अहिले आपत्ति जनाउँदैन, बरु छलफलै हुन्छ। तर त्यति बेला त हामीलाई चाहिँ वास्तवमा केही कुराले गर्दा हामीले प्रतिबन्ध पनि झेल्यौँ। त्यो केवल एनसेलमाथिका प्रहारको कुरा मात्रै थिएन, हामीलाई हेर्ने एउटा दृष्टिकोण पनि थियो त्यो, भन्नुहोस् न, होइन? हाम्रो पार्टीलाई, नेपालको आन्दोलनलाई, क्रान्तिलाई हेर्ने दृष्टिकोण थियो त्यो, एक दुईवटा घटनाको कुरा होइन भन्नुहोस् न, त्यो दृष्टिकोणले काम गरेको थियो। तर आज चाहिँ सिँगै नेपाल, होइन, नागरिक समाज, बुद्धिजीवी, विश्लेषक, राजनीतिक पार्टी, नेता, कार्यकर्ता, पत्रकार, मानवाधिकारवादी सबै के अरे सर्वसाधारण किसान, मजदुर, महिला, श्रमजीवी सबैहरू कहाँ कन्भिन्स भएको अथवा कहाँ चाहिँ स्पष्ट भएको हामी पाउँछौँ भने यो राज्य प्रणालीले जनचाहनाको चाहिँ प्रतिनिधित्व गर्न सकेन अथवा अपुरो भयो, यसले गर्न सकेका छैन भन्नेमा चाहिँ सिँगै नेपाली समाज चाहिँ आज, होइन, प्रष्ट छ या चाहिँ स्पष्ट छ, हामी चाहिँ यो देख्छौँ, होइन? यो सत्य कुरा पनि हो। अघि यहाँ भन्नुभयो अहिले जस्तो कि अहिले आर्थिक मन्दी आयो भन्ने कुरा छ, अहिले हुँदा हुँदा अब पत्रिका पत्रकारहरू धेरै साथीले भन्नुभएको छ। आज बिहान पनि मैले मूल्याङ्कन पहिला छापिन्थ्यो नि, हामीले धेरै नै पढ्थ्यौँ। मूल्याङ्कन भनेको नेपालमा चाहिँ एउटा प्रगतिशील चरित्रको चाहिँ स्थापित पत्रिका नै हो, त्यो बन्द भएछ कि बन्द भयो र उहाँले भन्नु के कारणले भन्दाखेरि यसको चाहिँ बजार बनाउनै सकेन अथवा जुन यसलाई सहयोग थियो त्यो हामीले प्राप्त गर्न सकेनौँ भन्ने कुरा उहाँ थियो, होइन? अघि यहाँ पत्रकार साथीहरूले पनि भन्नुभयो थुप्रै पत्रिकाहरू बन्द भइसकेका छन् र अहिले चलिराखेका पनि सङ्कटमा छन्। अब पत्रकारिता या सञ्चार माध्यमहरू कहाँ केन्द्रित हुँदै गएको देखिन्छ भने कि त राज्यको एउटा सानो हिस्सा वरिपरि केन्द्रित भएर जाने, कि त विदेशीहरू या बाहिरबाट लगानी हुने या माथि अर्को ढङ्गले लगानी हुने क्षेत्रबाट मात्रै चल्ने, जस्तो जनताको कुरा बोल्ने, जनताको कुरा लेख्ने र स्वतन्त्र प्रकारले पत्रकारिता गर्न चाहने, होइन, यो व्यावसायिक ढङ्गले पत्रकारिता गर्ने, होइन, हाम्रा चाहिँ युवाहरू या पत्रकारहरू या पत्रकार व्यवसायीहरू चाहिँ खतरामा पर्दै गएको, सङ्कटमा पर्दै गएको, चलिराखेका पनि अब बन्द गर्नुपर्नेतिर गइराखेको भन्ने कुरा नै सत्य हो, त्यो देखिन्छ भन्नुहोस् न। त यी सबै कारण के हो त? यो जस्तो आर्थिक मन्दीको कुरा छ, यी सबै कुरा छ, हामीले के भने अघि यहाँ भन्नु पनि भयो, यसको मेन कारण भनेको राजनीतिक स्थिरता नै नेपालमा भएन। तपाईँले हेर्नुहोस् न, एउटा सानो उदाहरण, चुनाव भएको कहिले हो? मङ्सिरमा हो, होइन? पर धेरै उता नजानु, अहिलेकै कुरा गर्नुहोस् न, मङ्सिरमा चुनाव भएको हो, तर अहिलेसम्म सरकार बनिसकेको छैन, होइन?
मन्त्रालयहरू पुरा फालाफाल छन् होइन, तपाईँको उता उता हुत्या हुत्याको कुरा छन्, कोही के भनेको छ कोही के भनेको छ, सरकार नै छैन नि एक प्रकारले। प्रधानमन्त्रीले 16वटा मन्त्रालय हेर्ने समय पनि थियो, त्यो लामो एक दुई दिनको कुरा ठिकै छ, तर लामो समय हेर्नुपर्ने बाध्यता। अब हुँदा हुँदा आजभोलि त के चर्चा भइसकेको छ भने यो सरकार पनि कति महिना कति दिन भने जस्तो बाहिर घोषितै ढङ्गले पनि 2 वर्ष भने मान्छे टिप्पणी पत्रकार साथीहरूले पनि गरिराख्नु भयो होइन। अरू तपाईँको सङ्कटकै कुरा हेर्नुभयो भने कतिखेर के हुन्छ भने जस्तो चलिरहेको छ होइन। अब हतार भएका साथीहरूले दौरा सुरुवाल अर्को ढङ्गले सिलाउनु पर्ने जस्तो पनि भइसकेको छ फेरि त्यहाँ होइन। त्यो देख्छौँ नि, अर्को केही तयारीमा लागिराख्नु भएको छ, अर्कोले चाहिँ टाइट गरी कस्ने कुरा आयो नारा होइन, बेसरी दौरा सुरुवाल कस्ने कुरा आयो। यो जो नेपालको चाहिँ परिवेश छ त यसले के देखाउँछ त भन्दाखेरि यो अस्थिरता नै मुख्य कारण हो। 15 वर्षको टाइम झगडै झगडामा बित्ने, के हामीले जनतालाई दोष दिन मिल्छ? के हाम्रो पार्टीलाई दोष दिन मिल्छ? के पत्रकारलाई या कुनै सचेत नागरिक आलोचना गर्ने नागरिकलाई दोष दिन मिल्छ? सरकार त कुनै न कुनै रूपले चल्यो नि त, राज्य त रह्यो नि त। 15 वर्षमा मान्छे कहाँ जान्छ होइन? थुप्रै दृष्टान्तहरू छन्, तर कम्युनिस्टहरूले दिने एउटा दृष्टान्तमा त के हो भन्दाखेरि सोभियत सङ्घ 15 वर्षमा कहाँ पुगेको थियो? 17मा क्रान्ति भएको छ, 30मा जाँदाखेरि कहाँ पुगेको थियो? 30मा 15 वर्ष पनि भएन, कति वर्ष भयो भन्नुहोस् त? 18बाट गर्नुहोस् होइन, 12 वर्षमा सोभियत सङ्घ होइन संसार मन्दीमा गयो 30को दशकमा, सायद यहाँहरू सबैलाई थाहा छ। 30को दशकमा पुँजीवादी अर्थतन्त्र सङ्कटमा गयो, तर त्यहाँ 30% 20%को दरले आर्थिक वृद्धि दर भइरहेको थियो रसियामा भन्नुहोस् न। अब अहिले मान्छेले उदाहरण दिन्छन् यही तपाईँको चाहिँ सिङ्गापुरकै पनि, मलेसियाकै पनि होइन, अब कम्युनिस्टको कुरा छोडौँ भन्ने हो भने होइन, त 15 वर्षमा त्यसको वृद्धि दर, त्यसको स्थिरता त्यस कहाँ पुगेको छ? तर हामी त हिजोको भन्दा पनि तल पुगेका छौँ। कम्तीमा पञ्चायतमा अब नेगेटिभ पार्टबाट हेर्दाखेरि है, पोलिटिकल सिस्टममा पञ्चायत आफ्नो तानाशाही टाइपको निरङ्कुश भए पनि आर्थिक क्षेत्रले हेर्दाखेरि आजको जस्तो 3 महिना, अहिले त नेपालको उत्पादनले 3 महिना पनि पुग्दैन, यसरी गिरेर गइरहेको छ नि। अब एउटा मेजर कारण त के छ भन्दाखेरि उत्पादनै छैन त, आफ्नो उत्पादनै छैन, जम्मै आयात गरेर हुँदा हुँदा भात दाल पनि आयात गरेर खानुपर्ने भयो भने अनि नेपालको अर्थतन्त्र टाट नपल्टिएर कहाँको पल्टिन्छ त? टिक्नै सक्दैन नि यो त। यस कारणले हाम्रो भनाइ के छ मित्रहरू भन्नुहुन्छ भने यसको मेन कारण भनेको राजनीतिक स्थिरता नै हो होइन। लिडरसिप, नेतृत्व, राज्य कस्तो भयो त भन्दा कहाँ लैजाने, कतातिर डोर्याउने भन्ने नै स्पष्टता भएन, जसले गर्दाखेरि यहाँ गर्न चाहने व्यवसायीहरू, गर्न चाहने उद्यमीहरू या युवाहरू या हामी सबै पार्टीका मान्छेहरू त अहिले त कस्तो भयो भन्दाखेरि असरल के विकल बन्दमा जस्तो मान्छे त यति धेरै निराशा बाँडिरहेको छ, अहिले त्यतातिर गइरहेको छ नि त। युवा शक्ति पुरै पलायन हुँदैछ। अब यहाँ त खेलाडी पलायन, उस्तै परे पत्रकार पलायन होइन, कलाकार पलायन होइन, वैज्ञानिक पलायन, अनि कसरी देश चल्छ त? कुन देश छ तपाईँको आफ्नो क्षमता, आफ्नो दक्षता, सिप सबै चिजलाई चाहिँ पलायन गरिदिएर अनि समृद्धि आउने कुन चाहिँ देश छ? कुनै पनि संसारमा त्यो छैन। त्यसैले हामीले भन्यौँ यो राजनीतिक अस्थिरता नै, राजनीतिक सङ्कट नै यसको मुख्य कारण हो। बाँकी आर्थिक ढङ्गले त्यो यो आउन त अनिवार्य छ नि त। अब एकातिर निश्चित मान्छेको खातामा चाहिँ एकदम दिन प्रतिदिन अरबौँ पैसा जम्मा हुँदै गएको छ, उनीहरू विदेशमा बैङ्क खोलिरहेका छन्, ठुला ठुला तपाईँको कारखानाहरू खोलिरहेका छन्। नेपालको अर्थतन्त्र चाहिँ दिन प्रतिदिन घट्दै गएर चाहिँ ऋणै ऋणमा डुबिरहेको छ। जो खालको हामी सुन्दैछौँ आजकल त राज्यले के गर्दैछ अरे भन्दाखेरि अब कटौती गर्दैछ, धेरै क्षेत्रमा कटौती गर्न बाध्य छ राज्य। यसरी भयो भने त देश त तपाईँको चाहिँ हेर्दा हेर्दै होइन यो जब सङ्कटमा पर्छ र हामी निकास निकाल्न सक्दैनौँ नि, त्यसमा त यो त कहाँ पुग्छ भन्नै सकिन्न। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यस्तै होस् भनेर दाउ पर्खेर बसिरहेका छन् होइन। साम्राज्यवादी तत्त्वहरू भूमण्डलीय स्तरमा चाहिँ आफ्नो अधिकार प्रभुत्व जमाउन चाहने तत्त्वहरू चाहिँ नेपालको असफलतामा चाहिँ रमाइराखेका देखिन्छ भन्नुहोस् न। रातारात उद्धारकर्ताको रूपमा चाहिँ आउने जस्तो कि, तर ती उद्धारकर्ताहरू होइन। अहिले नेपालको सङ्कटमा होइन दया देखाएर आउने भनेका चाहिँ ती लुटेराहरू नै हुन्। गाउँमा पनि देखिन्छ नि कतै कतै तपाईँ दुःख परेको सम्पत्ति खाइदिने कि। अहिले लघुवित्त र मिटर ब्याजको कुरा गर्छौँ कि हामी, कस्तो छ त भन्दाखेरि मान्छेलाई ऋण त उसको दुःखबाट मुक्त गर्नको लागि पो दिने हो त, तर यहाँ त कस्तो छ भएको उसको श्री सम्पत्ति पनि उडाइदिने कि अब होइन। 10 कट्टा छ 10 कट्टा उडाइदिएको छ, घर छ घर उडाइदिएको छ। अनि त्यो तपाईँको चाहिँ आर्थिक प्रवाह जनताको पक्षमा भयो कि ऋण प्रवाह जनताको पक्षमा भयो कि झन् देशलाई जनतालाई खतम गर्नेतिर गयो, सङ्कटमा डुबाइदिनेतिर गयो भन्दा त्यतातिर गयो नि त। त्यही कुरा राजनीतिक प्रणालीमा पनि हो। यो राज्य प्रणाली सङ्कटग्रस्त भइरहन्छ भने होइन उद्धारकर्ताको रूपमा आउने साम्राज्यवादी तत्त्वहरूले हाम्रो सम्पूर्ण देश नै उडाइदिने हो भन्नुहोस् न, खाइदिने हो। त्यसकारण हामी चाहिँ एकदम सतर्क हुनुपर्छ र नेपालको युवा पिँढीले खास गरी आइराखेको नयाँ पुस्ता अलि बढी फ्रस्ट्रेसनतिर, निराशातिर जानु खोज्छ नि, यसलाई हामीले चाहिँ सचेत बनाउनुपर्छ। देशलाई अप्ठ्यारो परेको बेलामा निराशा हुनु हुँदैन, निराशा हुनु भनेको मृत्यु हुनु हो। त्यसैले निराशाबाट सबलाई जगाउनुपर्छ र अप्ठ्यारो बेला पऱ्यो, अप्ठ्यारो बेलामा काँध थाप्ने दायित्व विद्यार्थीहरूको हो, काठ थाप्ने त्यो दायित्व युवाहरूको, काठ थाप्ने गरी अगाडि आउने प्रगतिशील शक्तिहरूको, सब एकताबद्ध हुनुपर्छ उनीहरू। अहिले हामीलाई निराशामा रमाउने तत्त्वहरूलाई प्रहार गर्न सक्ने गरी, प्रतिवाद गर्न सक्ने गरी नयाँ शक्तिहरू अगाडि आउनु, बुद्धिजीवीहरू, विश्लेषकहरू, पत्रकारहरू अगाडि आउनुपर्छ यो बेलामा। त्यहाँ हाम्रो दृष्टिकोण चाहिँ यो छ। त्यहाँ मेन कारण यो हो, जहाँसम्म हाम्रो सोचाइ के छ भने यसको विकल्पहरू छ, हामी हैरान हुनु पर्दैन कि मान्छेले के भन्छन् भने अब सक्यो सक्यो नेपाल यहीँभित्र यति हो, यसो कहाँ हो? यो त म के भन्छु भने हामीले त स्पष्ट जनयुद्ध हामी लड्दाखेरि त नयाँ जनवादी लक्ष्यको लागि लडेका थियौँ नि। जेसुकै कसैलाई चित्त बुझ्थ्यो बुझ्दैन त्यो छुट्टै विषय छ, तर हामीले ल्याउन चाहेको त किसान, मजदुर, युवा, श्रमजीवी, वैज्ञानिक, बुद्धिजीवी सबैको सहभागिता भएको एउटा नयाँ खालको चाहिँ राज्य प्रणाली हो नि त। त्यहाँ हामीलाई पुग्न दिइएन, बिचैमा सेबोटेज गरियो, बिचैमा सेबोटेज गरेर अहिले आएर सङ्कटको कारण चाहिँ हामीलाई बनाउन खोज्ने, उल्टो चाहिँ अहिले त बजारमा कस्तो भन्दाखेरि माओवादीहरूलाई चाहिँ अपराधी जस्तो बनाउन खोज्ने जो षड्यन्त्र हो, षड्यन्त्र हो यो। जसले क्रान्ति गर्यो, जसले परिवर्तन गर्यो, जसले लड्यो मर्यो उसैलाई अपराधी जस्तो बनाउने जो षड्यन्त्र हुँदैछ नि, हामीले भनेका छौँ। बाहिर मिडियामा पनि आयो फेरि, ल विप्लवले त धम्की दियो मार्छु भनेर सधैँ बाहिर आयो पनि। म यहाँ पत्रकार साथीलाई निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले मार्छौँ कहाँ भनेका छौँ? हामीले ज्यानको धम्की कहाँ दिएका छौँ? हामीले यो मात्रै भनेका छौँ कि कसैले क्रान्तिकारी योद्धाहरूलाई, जीवनको बलिदान दिने शक्तिहरूलाई, होइन, कायापलट गर्ने मजदुर किसानहरूलाई, महिलाहरूलाई, श्रमजीवीहरूलाई, पत्रकारलाई पनि भन्छु म चाहिँ, त्यहाँ अपराधीकरण गर्न कसैले दुस्साहस गर्छ भने त्यसले ठुलो मूल्य चुकाउनुपर्छ। त्यो चाहिँ हामीले भनेका छौँ। म यहाँ पनि भन्छु, कोही पनि शान्तसँग नबसे हुन्छ। जसले योगदान गरेर यो परिवर्तन गरेको हो उसैलाई अपराधी करार गर्न प्रयत्न गरियो भने त्यो तपाईँको चाहिँ असम्भव छ, त्यो सम्भवै छैन। सम्भव असम्भव हुने कुरा गर्नु भनेको चाहिँ होइन भयङ्कर दुर्दशा निम्ति आउने हो। त्यसकारण हामीले के भनेका छौँ भने यो हाम्रो होइन, यो सत्य कुरा यही हो। सत्य कुरा के हो भने इतिहासमा जसले योगदान गरेको छ त्यसको संरक्षण र कदर हुनुपर्छ, होइन। कदर हुनुको सट्टामा त्यसलाई तपाईँको अपराधीकरण गर्न खोजिन्छ भने त्यो चाहिँ भयङ्कर ठुलो भुल हुन्छ, त्रुटि हुन्छ, मूर्खता हुन्छ। हामीले भनेको कुरा यो हो। आज विकल्प छ नि त, हामीले तपाईँको फेरि पुरानै व्यवस्थातिर फर्किनुपर्ने बाध्यता छ हामीलाई। यही व्यवस्था असफल भएको व्यवस्थामा चक्कर मारेर डुब्ने, डुङ्गा डुबाउने, भुमरीमा डुङ्गा डुबे डुबोस् भन्ने बाध्यता छ हामीलाई। हामी एकचोटि हेरौँ न, होइन, हजार 65% जनमत अथवा कैयौँ बिपीलाई पनि जोडौँ त्यहाँ, अब होइन कङ्ग्रेस साथीहरूलाई पनि जोडौँ। समाजवाद त सबैले भन्छ त, समाजवादको विकल्प अगाडि हुँदा हुँदै हामी हैरान हुनुपर्ने, निराश हुनुपर्ने र यही भुमरीमा डुब्नै पर्ने बाध्यताको विकल्पमा हामी किन जाने? हामीले देशलाई निकास, उज्यालो निकास दिन सकिन्छ भने, अग्रगामी निकास दिन सकिन्छ, जनपक्षी निकास दिन सकिन्छ भने त्यो विकल्पलाई हामी सबै मिलेर प्रयोग किन नगर्ने हो? यो दायित्वमा जो गोविन्दले राख्नुभयो म एकदम तयार छु। अब हामीले भनेका छौँ माओइस्टहरू सब एक ढिक्काउने बेला आएको छ। माओवादी मात्रै होइन, सबै तपाईँको क्रान्तिकारी कम्युनिस्टहरू एक ढिक्काउने बेला आएको छ। त्यो मात्रै होइन, आजको सङ्कटलाई सही निकास दिनुपर्छ भन्ने शक्ति, प्रगतिशील शक्तिहरू, होइन, सच्चा लोकतन्त्रवादी, प्रगतिशील लोकतन्त्रवादी जो साँच्चै नै समाजवाद चाहन्छन् उनीहरू सबै एकताबद्ध भएर यो सङ्कटलाई अग्रगामी निकास दिने बेला भएको छ। हाम्रो पार्टी त्यसको लागि तयार छ। हामी एक्लै त लडिराखेकै छौँ भने सहकार्य गर्न किन तयार नहुने? त्यही सन्दर्भमा हामीले अहिले एउटा प्रयत्न पनि गरिरहेका छौँ, होइन। हामीले अन्य त्यहाँ अहिले बाहिर फेरि चर्चा पनि भयो, लौ अदालतले वारेन्ट गर्यो भने त सबको मुटुमा ढ्याङ्ग्रो ठोक्यो, यो के अरे यो माओइस्टहरूको मुटुमा ढ्याङ्ग्रो हान्यो, ढ्याङ्ग्रो हानेर चाहिँ एक ढिक्का भयो कराउँदै हिँड्यो भने ढ्याङ्ग्रो हानेको कुरा होइन, यो चेतना जागृत भएको कुरा हो, होइन। सबैलाई चेतना जागृत भएको छ, हुनुपर्छ। यो हाम्रो मात्रै होइन, मैले भनेको छु होइन, यस्तो अपराधको बारेमा चर्चा गर्न थाल्ने हो भने नेपाली काङ्ग्रेसको कोही मान्छे पनि बच्ने छैन, एमालेको पनि कोही मान्छे बच्दैन। झापा विद्रोहमा मान्छेहरू तपाईँको चाहिँ के अरे यताउता भएको कुरा हामीले बिर्सिया छौँ त, होइन। 7 सालको क्रान्तिमा यताउता भएका त्यत्र के अरे रक्तपात भएको कुरा हामीले बिर्सिया छौँ त, होइन। अनि त्यहाँ हजारौँ हजार मान्छे मार्ने को को हुने? हिजोको हिस्ट्रीको त तपाईँको हामीलाई याद छैन। त्यसैले कोही एकजना मान्छे पनि बच्दैन। अझ विशेष त को बच्दैन भने होइन, वर्षौँ र दशकौँदेखि सत्तामा बसेका कोही पनि पार्टी, कोही पनि शक्ति, कोही पनि व्यक्ति, कोही पनि नेता बच्दैन, सम्भव छैन त्यो कुरा। त्यो बच्छु र अनि यहाँ एउटालाई मात्रै दोषारोपित गर्छु भन्ने कसैले सोच्यो भने असुरक्षित, एकदम असुरक्षित, सिसाको घरमा बसेर ढुङ्गा हान्ने कुरा हो त्यो, त्यो सम्भव छैन। त्यसलाई हामीले मिलौँ, छलफल गरौँ, बहस गरौँ, गोलमेज सम्मेलन गरौँ, होइन, त्योमा हामी तयार छौँ नि, निकास दिनुको लागि गरौँ, हामी हाम्रो पार्टी तयार छ। अगाडि लानुको लागि कङ्ग्रेस किन आपत्ति गर्ने? अगाडि लानुको लागि एमाले आपत्ति गर्नुपर्ने कारण के छ? अगाडि लानुको लागि सबै माओवादीहरू आपत्ति मान्नुपर्ने कुरा के छ? अरू सबै होइन, सबै लोकतन्त्रवादी प्रगति शक्तिहरू आपत्ति मान्नुपर्ने कुरा के छ? हाम्रा जनतालाई सुख, ल वैज्ञानिक समाजवाद आयो, के हाम्रो साथीहरूले मात्रै थालभरि भात हालेर खाने कुरा हो? कि हामीले मात्र त उठाउने कुरा हो? उद्योग खुल्यो नेपालमा, हाम्रा विद्यार्थीहरूले वैज्ञानिक शिक्षा पढ्न पाए, निःशुल्क शिक्षा पढ्न पाए, निःशुल्क स्वास्थ्य उपचार हुने स्थिति आयो, रोजगारी नेपालमा भयो, हामीले उत्पादन गर्न थाल्यौँ। कि हामीले मात्रै गर्ने हो कि सबै नेपालका 3 करोड नागरिकले गर्ने हो? 3 करोड नागरिकसँग जोडिएको विषय हामी कुरा गर्दैछौँ। हामी कुनै पार्टी विशेषसँग जोडिएको कुरा गर्दैछैनौँ। निकासको कुरा गर्दाखेरि, प्रगति र परिवर्तनको कुरा गर्दाखेरि हाम्रा केही नेता र कार्यकर्तालाई फाइदा हुने कुरा हामीले गरिरहेका छैनौँ। नेपालका 3 करोड जनतालाई सुख दिने, होइन, आधुनिक बनाउने, स्वाधीन बनाउने त्यो कुरा गरिरहेका छौँ। त्यसमा हामी बहस गर्न जति पनि तयार छौँ। यस अर्थमा हाम्रो कुरा फराकिलो तरिकाले छलफल गरौँ र यसको हामीले प्रयोग पनि गर्दै आएको छौँ। र कम्युनिस्टको कुरा गर्दाखेरि हामीले 9 गते हाम्रो कम्युनिस्ट पार्टी स्थापना दिवस पनि हो, अलिकति त्यो ओझेलमा पनि भइरहेको, त्यो दिन हामी सबै कम्युनिस्ट पार्टीहरूलाई बोलाएका छौँ। गोविन्द त अब के अरे सल्लाहकार पनि भनिदिनु होला, हामीले भनेका पनि छौँ, प्रचण्ड कमरेड पनि आयो हुन्छ, होइन, खुल्ला मञ्चमा सबै कम्युनिस्ट, एमालेलाई पनि बोलाएको छौँ हामीले, होइन, सबै आउनुहोस्, त्यहाँबाट बोलौँ नेपाल के हो त अहिले, होइन। हामी सबैको जन्म भएको आमा त वैशाख 9 नै हो त। सबै कम्युनिस्टहरूको होइन जन्म दिने, होइन, जन्माउने हुर्काउने वैशाख 9 नै हो। अप्रेल 22 हो, लेनिन जयन्ती पनि हो। त्यो दिन सब मञ्चमा आउँ, ल बोलाउँ न, सबैले हामी छलफल गरौँ न, किन नयाँ नयाँ फराकिलो तरिकाले गरौँ न, नेपाललाई निकास दिनुको लागि के कति गर्न सकिन्छ बहस गरौँ न, हामी तयार छौँ। हामी केवल छुट्टै एउटा कुनामा बसेर रमिते बन्ने या आलोचक मात्रै बन्ने हामीलाई त्यो अधिकार छैन, हाम्रो सोच पनि त्यो छैन। हामी एउटा तपाईँले जे भन्नुहोस्, हामी नेपालको राजनीतिको चाहिँ मूल धारमा बसेर बहस गर्न चाहन्छौँ। मूलधार यो, मूलधार भनेको यो व्यवस्था ठिक भन्ने होइन। मूलधार भनेको नेपाली समाजलाई रूपान्तरण गर्ने दृष्टिकोण सहितको बहस हो यो। योमा हामी सहभागी बन्न एकदम तयार छौँ र त्यसको लागि हामी सबैलाई अपिल पनि गरेका छौँ, होइन, गरौँ, छलफल गरौँ, निकास दिउँ। अब यहाँ त्यसो गर्दाखेरि फेरि बन्दुकको कुरा आउँछ, तिमीहरू यस्तो उस्तो संविधान नमान्ने। हामीले भनेका थियौँ मान्ने नमान्ने यो सापेक्षिक कुरा हो कि होइन। कसले मानेको थियो संविधान, कसले मानेको थिएन? अहिले बनाएको संविधान के कुनै बेला सबैले मानेका थिए? यो गणतन्त्र होइन, यो समाजवाद के अरे लोकतन्त्र आउँछ भन्ने कुरामा कोही कुनै पार्टी सुरुमै सहमत थियो? यो त बहसपछि ठुल्ठुला बहस र सङ्घर्षको बिचबाट सर्वसम्मत भन्ने हुन आएको कुरा हो नि। त्यसकारण हामीले त अहिले त मान्ने नमान्ने कुरा छोड्दैन। हामीले के भनेका छौँ भने यो व्यवस्थाले नेपाली जनताको अपेक्षा र चाहनालाई प्रतिनिधित्व गर्दैन, अधिकारको सुनिश्चितता पनि गर्दैन, राष्ट्रिय स्वाधीनतालाई पनि यसले जगेर्ना गर्न सक्दैन। यही व्यवस्था रहिरहने, यही सङ्कट रहिरहने हो भने हाम्रो देश नव उपनिवेशमा बदलिन्छ, हाम्रो सार्वभौमिकता गुम्ने खतरा छ, होइन। त्यस्तै प्रकार जनताको सम्पूर्ण अधिकारहरू खोसिने खतरा छ। यो स्थितिमा हामीले के भनेका छौँ भने योभन्दा अग्रगामी निकासमा जाउँ, त्यो सबै पार्टीको, सबै नेताहरूको, सबै शक्तिहरूको, सङ्गठनहरूको पनि विषय बनोस्, हाम्रो चाहना त्यही छ। त्यसको लागि हामी तयार छौँ। सबैले भनिदिनु होला कि हामी चाहिँ एउटा राम्रो खुल्ला बहस गरौँ, हामी तयार भएका छौँ। त्यसो भनेर के सबै तयार भए हुने, नभए हामी चाहिँ फेरि लुर्कोलाई यत्तिकै बस्ने, त्यो चाहिँ होइन। हामी एउटा कर्णाली नदीको गडगडाहट मन पराउँछौँ, त्यो चाहिँ साँचो हो। हामी एक्लै हौँ कि धेरै हौँ, होइन, हामी दुईजना हौँ कि हामी हजारजना लाखौँजना, हामी त्योसँग सरोकार कुरा छैन। आजको आवश्यकता भनेको नेपाल असुरक्षित छ, नेपाली जनता सङ्कटमा छन्, यसलाई रूपान्तरण गर्न जरुरी छ, यसलाई निकास दिन जरुरी छ। त्यो हामी एक्लै हुँदाखेरि पनि लड्छौँ, होइन, हामी हजारौँ सँगसँगै पनि लड्छौँ, हामी लाखौँ सँगसँगै लड्छौँ, तर हाम्रो दृष्टिकोण 3 करोड नेपाली जनताको भविष्यसँग जोडिएको दृष्टिकोण हो। त्यसकारण हामी सबै मिलेर जाउँ, हामी तयार। यदि त्यसो व्यवस्था गरिन्छ र देशलाई यही हालतमा राखिन्छ भने हाम्रो पार्टी मिल्ने शक्तिहरूलाई लिएर यात्रा गर्न पनि तयार। यसरी चाहिँ हामीले चाहिँ सोचेका छौँ र यो दृष्टिकोण म तपाईँहरूसँग राख्दै आखिर यो भनेको चाहिँ प्रगति र परिवर्तनको एउटा सङ्घर्ष हो, दृष्टिकोण हो। त्यसलाई जनपत्रिकाले आत्मसात गरोस् र सबै हाम्रो प्रगतिशील साथीहरूलाई सँगसँगै लिएर जाने वातावरण बनाओस्, बनाउनुपर्छ। त्यसमा पार्टीले गर्ने सहयोग त स्वतः हुने हुने भइहाल्यो, होइन। यो हाम्रो दृष्टिकोणहरू योबाट जान्छ पनि, अलिकति थोरै भए पनि हामीले त्यही राखेका छौँ त्यहाँ, त्यो पनि सबैले पढिदिनु होला, आलोचना आओस्, छलफल होस्, त्योमा हामीलाई कुनै त्यस्तो चिन्ता छैन, गरौँ र तर नेपाललाई एकताबद्ध गरेर होइन एउटा सुन्दर भविष्य, उज्यालो भविष्य, योभन्दा प्रगतिशील व्यवस्थातिर, त्यो भनेको वैज्ञानिक समाजवाद, त्यतातिर लैजाने गरी हामी सबैले मेहनत गरौँ, एक दिन हामी सफल हुन सक्छौँ।